म धेरै नबोलिकन पञ्चशीलै प्रदान गरौँ त है। सबैलाई नमो तस्स भन्न आउँछ होला? नमो तस्स भनौँ त है, तीन पटक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
द्वितीयम्पि बुद्धं शरणं गच्छामि।
द्वितीयम्पि बुद्धं शरणं गच्छामि।
द्वितीयम्पि धम्मं शरणं गच्छामि।
द्वितीयम्पि धम्मं शरणं गच्छामि।
द्वितीयम्पि संघं शरणं गच्छामि।
द्वितीयम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
अपमादेन सम्पादेथ।
साधु साधु साधु।
शील ग्रहण गरिदिनु भएकोमा सबैलाई धेरै धेरै साधुवाद।
साधु साधु साधु। गुरुमाप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो बौद्ध परम्परा अनुसार हरेक कार्यक्रममा यसरी पञ्चशील लिने ग्रहण गर्दछौँ। पञ्चशील बारे अब आज हामी क्लासमा पनि तपाईँहरूले पञ्चशील बारे थाहा पाउनुहुनेछ। हामी पञ्चशील पालना गर्छौँ भनेर हामीले चाहिँ मनदेखि नै कबुल गरेका हौँ। अब हामी स्वागत मन्तव्यतर्फ गुरुमालाई आसन यही आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र आज हामी अब यो स्वागतपछि हामी यो उद्घाटन गर्छौँ र हामी यो परिचयात्मक कार्यक्रम गर्दै चाहिँ हामी क्लासमा जान्छौँ। हामी यो स्वागत मन्तव्यको लागि यस संस्थाका अध्यक्ष लक्ष्मीचन्द्र बज्राचार्यज्यूलाई हार्दिक आमन्त्रण गर्छु।
नमो तस्स सम्मा सम्बुद्धस्स। भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। उपस्थित अनागारिका ज्ञानवती गुरुलाई वन्दना। अनि यहाँहरू उपस्थित सबै तालिमका सहभागी शिक्षक शिक्षिका दाजुबहिनी तथा सबैलाई स्वागत गर्दछु। यो आधारभूत बुद्ध शिक्षा हामी सबैको लागि अत्यन्त महत्त्वपूर्ण र आवश्यक जस्तो पनि लाग्छ। अघि भर्खर भन्नुभयो, हामीले यो पहिला पनि गरिसक्यौँ, यसको परिणाम पनि राम्रै आइरहेछ। किनभने अब पर्यटकीय शिक्षा स्कुल स्कुलमा पनि प्रसार हुन गइरहेको छ। यो पर्यटकीय शिक्षा नैतिक शिक्षा हो। कसैलाई बौद्ध नै बन, अरू तिमीहरू अर्को धर्म त्याग गरेर बुद्ध धर्ममै आऊ भनेर भन्नलाई होइन कि कमसेकम स्कुलका विद्यार्थीहरू, परिवार, दाजुभाइ दिदीबहिनीहरूमा नैतिकता जागोस् भनेर यो हामीले सञ्चालन गरिरहेको हो। एउटा कुरा मलाई भन्नुपर्ने के छ भने, यो यहाँ भन्छ नि, यो चाहिँ फल्ना किताबमा लेखिरहेको राम्रो छ, यसको अनुसरण गर्नुपर्छ भनेर हामी भन्छौँ। त्यस्तै यो फल्ना विद्वानले भनिराख्नु भएको यो चाहिँ सत्य होला भनेर हामी त्यसको अनुसरण गर्छौँ। त्यस्तै यसमा धेरै सहभागीहरू हुनुहुन्छ, यो पक्कै राम्रो हुनुपर्छ भनेर हामी त्यसमा लाग्छौँ। तर बुद्ध शिक्षाले त्यस्तो भन्दैन। बुद्धले भन्नुभएको छ, बुद्धले कालाम सूत्रमा भन्नुभएको छ, कालामहरूलाई, कालाम भनेको एउटा गाउँको समुदाय हो। बुद्ध एक दिन भिक्षाचरण गर्ने सिलसिलामा घुम्दा घुम्दा त्यस कालामहरूको गाउँमा पुग्नुभएछ। अनि कालाम त्यो बस्तीमा चाहिँ अनेक विद्वानहरू, त्यस बेलाका विद्वानहरू आएर धर्म प्रचार गर्ने रहेछ। अनि उनीहरूलाई डोमन भने कुन चाहिँ सत्य हो, धेरैले धेरै तरिकाको शिक्षा दिएर गयो, कुन चाहिँ यहाँ राम्रो हो त, जीवन सुख हुने हो त भन्ने शङ्का लाग्यो। अनि बुद्धलाई त्यो कुरा भन्नु, त्यहाँको बस्ती समुदायले भन्यो, हामीलाई यस्तो यस्तो समस्या कन्फ्युज भयो, कुन चाहिँ हामीले ग्रहण गर्न योग्य छ भनेर भन्दाखेरि अनि बुद्धले भन्नुभएको कालाम सूत्रमा केशवत्र सूत्र भन्छ, जुन सत्य, जुन शिक्षामा सत्यता हुन्छ त्यो स्वीकार गर्ने हो। कसैले भन्दैमा, कुनै ग्रन्थमा लेख्दैमा, कुनै समुदायले ग्रहण गर्दैमा त्यो आफू पनि त्यसैमा लाग्नुपर्छ भन्ने छैन। सत्य कुन हो त्यो हामीले ग्रहण गर्नुपर्छ। सत्य भन्नाले अब यहाँहरूलाई पछि क्लासमै हुन्छ होला। सत्य भनेको अब दुःख सत्य, दुःखको कारण हुन्छ, दुःखको निरोध हुन्छ, दुःख निरोध गर्ने उपाय पनि छ। यो सबै सत्य, ध्रुव सत्य नै हो। कुनै यो बुद्ध धर्ममा भएर सत्य भएको होइन, यो हाम्रो प्राकृतिक रूपमै सत्य कुरा हो। त्यसैले हामी सत्य कुरामा हामी सत्यतिर हामी सत्य शिक्षा हामी ग्रहण गर्छौँ। त्यसमा लाग्ने नलाग्ने आफ्नो विचारको कुरा हो। अनि मैले भन्नुपर्ने एउटा कुरा के छ भने, यहाँहरू अब तालिममा सहभागी हुनुहुन्छ। तालिममा अघि भने जस्तै नियमित रूपमा समयमै आएर भाग लिनुहोला। अनि हामी तालिमको समाप्तिपछि समापनमा एउटा समीक्षात्मक कार्यक्रम गर्नेछौँ। यो अन्तर्क्रियात्मक रूपमा समीक्षा गर्नेछौँ। त्यसमा हामी कसरी गर्ने भन्ने हामी तयपछि गर्छौँ। तर हामी तपाईँहरूलाई एउटा जानकारी मात्र, यो समीक्षा रूपमा गर्ने भएकोले सबै सहभागीहरूले तालिममा उठेको विषयहरूलाई एउटा मोटो मोटो महत्त्वपूर्ण कुरालाई टिपेर राख्नुहोला। अनि हामी यो समीक्षाको कुरामा कमी कमजोरी के छ, तालिममा विषयमा के छ, के कन्फ्युज भयो, त्यो हामी विस्तृत छलफल गर्नेछौँ। अनि कक्षामै पनि क्वेसन गर्दाखेरि हुन त तपाईँहरूलाई भन्नै पर्दैन, तपाईँहरू आफै शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। विषयभन्दा बाहिर गएर प्रश्न नगरिकन विषयभित्र भएर सम्बन्धित विषयको भित्र पर्ने गरी क्वेसनहरू उठाउन सकिन्छ। हस्, यति भन्दै यहाँहरूलाई फेरि स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यही सिद्ध्याउँछु। भवतु सर्व मङ्गलम्।
धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ र यो दीप प्रज्वलन गरेर आजको हाम्रो यो कार्यक्रम सञ्चालन हुनेछ र हामी छोटो परिचयात्मक कार्यक्रम गर्छौँ र हामी क्लासमा जान्छौँ र यो दीप प्रज्वलनको लागि म श्रद्धेय ज्ञानवती गुरुमालाई अनुरोध गर्दछु। सबैले साधुकार व्यक्त गर्छौँ। उहाँको उपस्थिति नै हाम्रो लागि गौरवको कुरा हो। उहाँहरूको जुन प्रयासबाट अहिले नेपालभर चाहिँ जुन बुद्ध शिक्षा प्रचार प्रसार यो परियतिको बारेमा भयो हैन, यो परियति जागरणको लागि उहाँहरूको धेरै योगदान छ। अब हामी छोटो परिचयात्मक कार्यक्रम गर्छौँ। यहाँ सहभागी उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका वर्गहरूले आफ्नो स्कुल हैन, आप कहाँबाट आउनुभएको सानो जानकारी, आफ्नो अध्ययनको बारेमा पनि यसो जानकारी प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा, मेरो नाम अनिता टेचुमरु, म प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुल महाकाली स्थान ब्यासीबाट। अनि मैले चाहिँ अहिले मेरो मेन चाहिँ इपिएम विषयमा चाहिँ मास्टर्स गरिरहेकी छु। धन्यवाद।
नमस्कार गुरुमा, सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, खुसी लागेको छ यस्तो महत्त्वपूर्ण विषयमा तालिम लिन पाएकोमा। यसलाई निरन्तर गर्ने प्रयास गर्छु। मेरो नाम निर्मला प्रजापति, म भक्तपुर सुनदेवी। म स्कुल चाहिँ मेरो दासु माविमा मैले चाहिँ शिक्षा विषयमा बिएड गर्दैछु। हस्, धन्यवाद।
गुरुमालाई वन्दना। यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। मेरो नाम शान्ता थापा, म जेन्युन सेकेन्डरी स्कुलमा शिक्षिका छु। म चाहिँ मेरो घर चाहिँ चाङ्गु नारायण। मैले परियती पहिलाको वर्ष पनि लिएको थिएँ। परियतीको विषयमा थप जान्न मन लागेर म फेरि पनि सहभागी भएँ। म चाहिँ मास्टर्स गर्दैछु, पुरा भइसकेको छैन। हस्, धन्यवाद।
नमस्ते गुरुमा सम्पूर्णमा, म अम्बिका नेजे, म हाल गणेश माविमा पढाउँदैछु। मेरो घर यहीँ वडामा हो। मैले शिक्षाको कुरा गर्दा म जनसङ्ख्या शिक्षा र एमएडमा मास्टर्स डिग्री गरेको छु। धन्यवाद।
Thank you ma'am. सम्पूर्णमा नमस्ते। मेरो नाम तारा लामाला। म चारदोबाट भक्तपुरबाट आएका। मैले आरडीमा मास्टर सकेर अहिले सोसियोलोजीमा चाहिँ जोइन छ मेरो। Thank you.
भगवान शरण गुरुमा, आचार्य म सकल यहाँ उपस्थित सम्पूर्ण सर म्याम र दाईहरूमा नमस्कार। मेरो नाम भिकुलक्ष्मी कोजु, घर यही भारवाचो एक वडामा। म चाहिँ गणेश स्कुलमा चाहिँ पढाउने काम गर्छु। धन्यवाद।
नमस्ते सबैलाई, मेरो नाम सरला लौजु हो। म एभरेस्ट इङ्ग्लिस स्कुलमा पढाउँछु। अहिले म मास्टर गर्दैछु। Thank you.
गुरुमालाई नमन, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा नमस्ते। मेरो नाम रमिला श्रेष्ठ हो र म जेन्स सेकेन्डरी स्कुलबाट आएको छु। म चाहिँ त्यहाँ शिक्षकको रूपमा कार्यरत छु र मेरो घर चाहिँ कमल विनायक हो। हस्, धन्यवाद।
नमस्कार सबैलाई, म रोजिना सुरु, म चाङ्गुबाट। म चाहिँ
स्कुलमा पढाउँदैछु। म हाल मास्टर गर्दैछु।
नमस्ते सम्पूर्णलाई। मेरो नाम सीता थिङ, म कमल नायक भक्तपुरबाट। म जेएनएम स्कुलमा इङ्ग्लिस विषय पढाउँछु अनि मैले इङ्ग्लिसमा मेजर इङ्ग्लिसमा मास्टर्स गरेको छु। धन्यवाद।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ सम्यक सम्बुद्धलाई वन्दना, गुरुमालाई पनि उपस्थित सम्पूर्णमा मेरो वन्दना। नमस्कार, म राजेश्वरी शाक्य, भक्तपुर वडा नम्बर 3बाट। धन्यवाद। मेरो नाम राजेश्वरी शाक्य। धन्यवाद।
वन्दना गुरुमालाई अनि नमस्ते सबैलाई आउनुभएकोमा। म चाहिँ यहाँ मैत्री युवा सङ्घकै सदस्य हो। मेरो नाम चाहिँ अलिना शाक्य हो। अनि मैले चाहिँ एमबिए गरिसकेको छु। अब बुद्ध धर्मको बारेमा थप जानकारीको लागि मैले यो क्लासमा फेरि बस्ने चाहिँ निर्णय गरेको छु। धन्यवाद।
नमस्ते सम्पूर्णमा, म बबिता शाक्य। म पनि मैत्री युवा सङ्घको एउटा सदस्य नै हो। म हाल बाल विकास स्कुलमा पढाउँछु। आधारभूत शिक्षामा यसपालि पनि मैले फेरि जोइन गरेको छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम मीना सुवाल, म भक्तपुर सालुवाबाट बस्छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम सुनिला गोसाई, म चाहिँ मास्टर गर्दैछु।
नमो बुद्धाय। म ललितपुरबाट आभा अवाले आज गुरुमासँगै आएको भएँ। अनि मैले पाली शिक्षामा मास्टर गरेको छु, बुद्धिज्ममा पनि मास्टर गरेको छु अनि एजुकेसनमा पनि मास्टर गरेको छु। अब पछि हाम्रो भेटघाट चाहिँ हुँदै गर्छ है।
नमस्ते, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, गुरुमालाई वन्दना। मेरो नाम सोनिका दुवाल गोसाई, म भक्तपुर गोलमरी। पेसाको हिसाबले म सानो व्यापारी।
नमस्ते। सर्वप्रथम मैत्रेय युवा सङ्घ बुद्ध शिक्षाको आधारभूत तालिमको उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका गुरुमालाई नमस्कार। आज यो तालिममा उपस्थित हुने अवसर दिनुभएकोमा आयोजक समितिलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। म लक्ष्मी सुन्दर सुवाल, यसै वडाको वडावासी, भराचोमा बस्छु अनि गणेश माध्यमिक विद्यालयको शिक्षक र मैले राजनीति शास्त्रमा एमफिल गरेको छु भने कानुन शास्त्रमा मैले एलएलबी गरेको छु। हस्, धन्यवाद सम्पूर्णलाई।
नमस्कार, वन्दना सम्पूर्णमा। मेरो नाम दिल सुवाल हो। म नासमामा बस्छु। म टिकम्बा मन्तेश्वरी प्री स्कुलमा अहिले एकाउन्टेन्टको रूपमा काम गरिरहेको छु भने मेरो खास पेसा डान्स।
हस्, धन्यवाद।
नमस्ते सबैजनामा, मेरो नाम चन्द्र कुमार हो र दोङ, मेरो घर काभ्रे र हाल म यहाँ वंशभवनमा बस्दै आएको छु र दाईको माध्यमबाट म यो बुझ्नको लागि आएको।
नमस्कार गुरुमा। सर्वप्रथम त म यो बुद्ध शिक्षाको आधारभूत तालिममा सहभागी हुन पाएकोमा यो युवा मैत्री सङ्घलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म Shriram Suwal, Sacred Heart Academy श्रीम्याकको principal. म सानो छँदादेखि नै यो बुद्ध धर्म सम्बन्धी एकदमै लालच थिएँ। सानो छँदा काठमाडौँमा पढ्दै गर्ने क्रममा म सिंह बिहारमा धम्मावती गुरुमासँग पनि त्यहाँ धेरै कहिलेकाहीँ फुर्सदको समयमा जाने गर्थेँ। अहिले आएर मैले महसुस गरेको के भन्दाखेरि विगत 2-3 वर्षदेखि नै मैले चाहिँ यो विद्यालयमा पनि बच्चाहरूलाई अलिकति अहिले चाहिँ हामीले सर्टिफिकेटहरू पाएँ, यताउता भएँ, तर चाहिँ कस्तो भन्दाखेरि हामी शिक्षित त भएँ, तर चाहिँ कस्तो भन्दाखेरि हामी शिक्षित भएर पनि आमा बाबाप्रति हामीले चाहिँ सम्मान व्यक्त गर्न नसकेको हो कि भनेर महसुस होइन। यताबाट हामी खुसी, यताबाट हामी चाहिँ डिग्री हासिल गर्छौँ, यताबाट गर्छौँ, तर हामीमा अलिकति नैतिक शिक्षाको अभाव भएको मैले महसुस गरेँ।
त्यही भएकोले अलिकति कमसेकम बच्चाहरूमा चाहिँ अरूले केही गर्न नसके तापनि कमसेकम आफूलाई जन्म दिने मातापिताप्रति एउटा सम्मान हुनुपर्छ, कमसेकम वृद्ध अवस्थामा चाहिँ आमा बाबालाई हेर्नुपर्छ भन्ने भावना जगाउने हिसाबले जगाउनुपर्छ भन्ने मेरो मान्यता। त्यही भएकोले अलिकति यो 6, 7, 8 देखि नै अलिकति यो नैतिक शिक्षा हामीले पढ्दै आउँदाखेरि विभिन्न नैतिक शिक्षाहरू थिए, तर अहिले चाहिँ बिस्तारै नैतिक शिक्षाहरूको कमी भएको महसुस गरेर यस विद्यालयमा चाहिँ नैतिक शिक्षा आवश्यक छ भन्ने महसुस गरेर प्रगति शिक्षा लागू गर्ने सोचका साथ म यहाँ आएको छु। धन्यवाद।
नमस्ते सम्पूर्णमा, मेरो नाम सुयोग दाजु, म चाहिँ गणेश स्कुलबाट, म चाहिँ दुधपाटीमा बस्छु। हाल म ब्याचलर थर्ड इयरको छु।
नमन गुरुमालाई, नमस्ते सबैजनालाई। मेरो नाम सुरेश बहादुर कायस्थ हो। म अहिले खमामा बस्छु। मलाई यो बौद्ध धर्म सम्बन्धी बेसदेखि नै सिक्न मन लागेको छ मलाई। म सायद 16 वर्ष हुँदाखेरि दुबईमा बौद्ध वाचनालय थियो, म मेम्बर पनि थिएँ। म धेरै पढ्न खोजेको थिएँ, त्यो पछि अब अरू अध्ययन गर्दाखेरि पढ्न पाएन। अब यो मौका जुट्यो मलाई। म चाहिँ अब बेसदेखि नै म सिक्न चाहन्छु। धन्यवाद।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्यक सम्बुद्धलाई वन्दना, गुरुमालाई वन्दना, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। म भरतराम मानन्धर। मलाई पनि यो बुद्ध शिक्षा सम्बन्धी इन्ट्रेस्ट थियो। योभन्दा अगाडिको तालिममा सहभागी भएर 2 वर्ष अगाडिमा सहभागी भएको थिएँ। त्यसपछि केही आधारभूत शिक्षाहरू चाहिँ यहाँबाट प्राप्त भइसकेपछि अनि त्यसपछि म विश्वशान्ति विहारमा थेरवाद बुद्धिज्ममा चाहिँ मास्टरमा अहिले गर्दैछु। त्यसमा अहिले सेकेन्ड इयरमा छ। कन्टिन्यू हामीले त्यो बुद्ध शिक्षालाई चाहिँ अगाडि बढाउने हिसाबमा चाहिँ हामीले यस शिक्षालाई चाहिँ ग्रहण गर्दैछौँ। धन्यवाद।
गुरुमामा नमस्ते, सम्पूर्ण उपस्थितमा नमस्ते। म चाहिँ इन्द्र मानन्धर, म डडीकोट भक्तपुरबाट 051बाट आएको। म यो शिक्षा स्नातकसम्म मात्र हो। अहिले पेसामा मेरो चाहिँ खासै छैन, तैपनि म सहकारिता हो। यो जीवन दर्शन बुझ्ने क्रममा म डाक्टर योगी विकासानन्दमा ठोकिएको छु। त्यसबाट प्रभावित भएर म यो जीवन दर्शन के हो त्यसमा चाहिँ लगभग 75% जति चाहिँ हाम्रो बुद्धबाट आएका शिक्षाहरू धेरै छन्। त्यसकारण मैले चाहिँ म त्यसबाट प्रभावित भएर म रेकी मास्टरसम्ममा मैले चाहिँ गरिरहेको छु, डिस्टेन्स हिलर पनि हो। त्यही भएर अब चाहिँ यसको बुद्ध सम्बन्धी नै भए पनि बुद्ध शिक्षा हो कि अथवा चाहिँ ज्ञान हो। शिक्षा भनेको दिने मात्र भयो, ज्ञान भनेको आफूमा चाहिँ ग्रहण गर्ने। त्यस कारण यसमा चाहिँ अलिकति चाहिँ नोटिस चाहिँ मैले वर्तमान सरबाट मैले पाएँ। त्यसबाट बुद्धि कुरा हामी भित्रीसम्म जानुपर्छ भनेर चाहिँ मैले यसमा चाहिँ सहभागी जनाएँ। यसको आयोजकलाई धेरै धेरै धन्यवाद, विशेष गरी वर्तमान सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
नमस्कार गुरुमा, नमस्कार सम्पूर्णमा। म उद्धव कुण्डा, मेरो विद्यालय बाल विकास हो। म भक्तपुर कमल विनायक वडा नम्बर 10 लामगढमा बस्छु। आज म बुद्ध शिक्षाको आधारभूत ज्ञानको बारेमा केही कुरा सिक्ने जिज्ञासा इच्छा लिएर यहाँ उपस्थित भएको छु।
जेनिसा
वन्दना गुरुमालाई अनि यहाँ उपस्थित सम्पूर्णमा मेरो अभिवादन। म चाहिँ जेनिसा श्रेष्ठ, यही परियतिको विद्यार्थी अनि अहिले चाहिँ मैत्री युवा सङ्घको सदस्य। अनि म चाहिँ अहिले ब्याचलर्स गर्दैछु। अनि त्यति हो।
वन्दना गुरुमालाई
महिला तामाङ यो
वन्दना गुरुमा। म मानिकादुङ सञ्जय, यहाँ मैत्री युवा सङ्घको सदस्य, हाल चाहिँ ट्रेडिसनल आर्टिस्ट पौभा। धन्यवाद।
सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। अब हामी क्लास भनेको अब हामी क्लासमै जान्छौँ।
अब क्लोज गर्ने, क्लोज।
क्लासमा उहाँ गुरुमाले हामीलाई।